ओके, सो अब हाम्रो टपिक के हुन्छ भन्दा इरर डिटेक्सन एन्ड करेक्सन। म्युटमा राख। Error detection and correction. So error detection and correction. So हाम्रो नेटवर्किङमा चाहिँ के हुन्छ भन्दा चाहिँ इरर डिटेक्सन टेक्निक हुन्छ हैन। यो टेक्निकले चाहिँ के गर्छ भन्दा चाहिँ डिफ्रेन्ट ट्रान्समिसन इम्पेयरमेन्टहरू हामीले पढ्यौँ, नोइजहरू हामीले पढ्यौँ हैन। ट्रान्समिट गर्दाखेरि चाहिँ सिग्नलमा चाहिँ के हुन्छ भन्दा चाहिँ नोइजहरू अथवा इम्पेयरमेन्टहरूले गर्दा चाहिँ सिग्नल चाहिँ अल्टर हुनसक्छ अथवा चाहिँ जुन ओरिजिनल सिग्नल हुन्छ सोर्सदेखि डेस्टिनेसनसम्म त्यो नगएर अर्कै जान सक्छ। र त्यसलाई हामीले चाहिँ अनवान्टेड त्यो जुन ओरिजिनल सिग्नल जान पर्ने त्यो गएन भने त्यहाँ सिस्टममा इरर छ अथवा डाटामा इरर छ हामीले चाहिँ त्यो भनिन्छ। सो इरर डिटेक्सनले चाहिँ के गर्छ भन्दा चाहिँ के इन्स्योर गर्छ भन्दा डाटा को रिलायबल डेलिभरी होस् कुनै पनि नेटवर्कमा हैन। यसले चाहिँ इन्करेक्ट फ्रेमहरू अथवा गलत फ्रेमहरू चाहिँ डेस्टिनेसनमा नजाओस् भन्ने कुरा चाहिँ के गर्छ भन्दा चाहिँ यसले इन्स्योर गर्छ। सो धेरै रिजन हुन्छ इररको लागि। हामीले ट्रान्समिसन इम्पेयरमेन्टमा पढ्यौँ, नोइज, क्रस टक, डिस्टोर्सन हैन, एटेन्युएसन अनि singing, cross talk, jitter, echo हैन, डिफ्रेन्ट किसिमको इम्पेयरमेन्टले गर्दा यो इरर आउन सक्छ हैन। अनि त्यसपछि चाहिँ के हुन्छ नर्मली अप्पर लेयरमा चाहिँ के हुन्छ भन्दा चाहिँ अप्पर लेयरमा चाहिँ भन्दा पनि अब लोवर लेयरमा चाहिँ हामीले चाहिँ नर्मली खास चाहिँ हामीले इरर डिटेक्सन गर्न हामीले पर्छ। सो इरर डिटेक्सन चाहिँ के गर्छ भन्दा केही मेकानिजमहरू चाहिँ के हुन्छ भन्दा डाटा लिङ्क लेयरमा लेयर टूमा चाहिँ के हुन्छ भन्दा चाहिँ इरर डिटेक्सनको चाहिँ काम धेरै प्रिफर हुन्छ, धेरै युज हुन्छ। सो लेयर टूमा चाहिँ के हुन्छ भन्दा normally error detection and correction गर्ने काम गरिन्छ डाटा लिङ्क लेयरमा हैन। डाटा लिङ्क लेयरको पनि लजिकल लिङ्क कन्ट्रोल भन्ने लेयरमा चाहिँ त्यो काम गरिन्छ। सो अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ इररको किसिमहरू हेरौँ है त। इररको बारेमा त बुझ्यौ होइन, टाइप्स अफ इरर धेरै किसिमका इरर हुन्छन्। Types of errors, single bit error भनिन्छ। सिङ्गल बिट इरर भनेको त्यहाँ केही एउटा फ्रेम पठाइरहेको छु, जस्तै एउटा फ्रेम पठाएको छु होइन, यहाँ फ्रेम पठाइरहेको छु, जस्तै यहाँ छ 1 0 1 1 0 0 1 1। यदि यो पठाइरहेको छ भने यो सेन्डर भयो, यहाँ सेन्डरमा यो डाटा जानुपर्ने ठाउँमा रिसिभरमा चाहिँ के गयो भन्दा चाहिँ डाटा चाहिँ 1 0 1 1 0, अनि त्यसपछि यहाँ 1, अनि त्यसपछि यहाँ 1 छ। यहाँ चाहिँ के गयो भन्दा एउटा एक्स्ट्रा चाहिँ के गयो भन्दा यो चाहिँ एक्स्ट्रा बिट गयो, यो 1 भन्ने गयो। यो चाहिँ के भयो भन्दा जुन हाम्रो ओरिजिनल मेसेज छ त्यसको सट्टा एउटा एक्स्ट्रा बिट चाहिँ यहाँ आयो, यो चाहिँ के भयो इरर भयो, सिस्टमको इरर। यसलाई चाहिँ एउटा मात्र सिङ्गल बिट आएको छ भने एउटा मात्र 1 अथवा 0 हामीले इन्ट्रोडक्सन भएछ भने त्यसलाई चाहिँ सिङ्गल बिट इरर भनिन्छ, ठिक छ। सो यो पहिलो किसिमको इरर हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ भन्दा चाहिँ मल्टिपल, एउटा बिटको सट्टा मल्टिपल बिट्स आउने, मल्टिपल बिट्स इरर हैन, मल्टिपल बिट्स इरर आउन सक्यो। मल्टिपल बिट्स इररमा एउटा भन्दा धेरैवटा इरर आउँछ हैन, इरर चाहिँ हुन्छ। जस्तै यहाँ छ 1 0 1 1 0 1 1 छ मानौँ, यो सेन्डर छ, रिसिभरमा पुग्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ 0 हैन 1 1 छ, फेरि एउटा चाहिँ के आयो भन्दा चाहिँ यहाँ चाहिँ 1 आयो हैन, 1 एउटा इरर आयो, त्यसपछि फेरि के छ 0 1 1 छ, अनि अझै एउटा चाहिँ यहाँ के आयो भन्दा चाहिँ एक्स्ट्रा चाहिँ लास्टमा एउटा इरर आयो 0। एउटा भन्दा धेरै आयो भने यसलाई चाहिँ हामीले के भनिन्छ मल्टिपल बिट्स इरर भनिन्छ। एउटा भन्दा धेरै इरर आयो भने मल्टिपल बिट्स इरर भनिन्छ। त्यस्तै अर्को के हुन्छ भन्दा यो बर्स्ट मोडमा हुन्छ, एकैचोटि चाहिँ मल्टिपल बिट्स त ग्यापमा पनि हुनसक्छ हैन। अर्को चाहिँ के हुन्छ भन्दा तेस्रोमा चाहिँ के हुन्छ भन्दा थर्डमा burst error, BURST, burst error. Burst इररमा चाहिँ के हुन्छ लगातार चाहिँ कन्सिक्युटिभ तरिकाले चाहिँ के हुन्छ भन्दा एउटाभन्दा धेरै इरर आउँछ। जस्तै भन्न खोजेको के भन्दा तिमीले 1 1 1 0 1 छ हैन, तर रिसिभरमा चाहिँ के गयो भन्दा चाहिँ रिसिभरमा के गयो भन्दा जस्तै सेन्डर भयो, रिसिभरमा चाहिँ जाँदाखेरि चाहिँ के गयो भन्दा एकैचोटि 1 1 1 छ, फेरि 1 सरी फेरि यहाँ चाहिँ के गयो भन्दा 1 1 1 हैन, तिनवटा चाहिँ के गयो भन्दा बिट चाहिँ यो थपियो, 1 1 1 आयो, त्यसपछि 0 1 छ। यो बर्स्ट मोडमा आयो कि एकैचोटि सर र लगातार कन्सिक्युटिभ तरिकाले चाहिँ यो आयो। यस्तो किसिमको इररलाई चाहिँ हामीले के भनिन्छ, बर्स्ट इरर भनिन्छ। ठिक छ, क्लियर भयो? यो त सिम्पल कुरा छ हैन। सिङ्गल बिट, एउटा मात्र बिट आयो भने त्यसलाई, एउटा मात्र बिटको इरर छ भने त्यसलाई सिङ्गल बिट इरर भनिन्छ। एउटाभन्दा दुईवटा वा दुईवटाभन्दा धेरै बिटहरू यदि इन्ट्रोडक्सन भएछ एज अ इरर चाहिँ त्यसलाई चाहिँ हामीले मल्टिपल बिट्स इरर भनिन्छ। एकैचोटि कन्सिक्युटिभ लगातार चाहिँ इरर आइरहेछ भने इरर बिट्सहरू हाम्रो चाहिँ सिग्नलमा एड भएछ भने त्यसलाई चाहिँ के भनिन्छ, बर्स्ट इरर भनिन्छ। यसमा क्लियर छ? केही छ नबुझेको यसमा?
सर, त्यो मल्टिपल बिट इरर पनि दुईटा सँगै सँगै आयो भने त्यो बर्स्ट इरर नै हो?
बर्स्ट इरर भनिदिँदा हुन्छ। ओके, अब यसपछि हामी चाहिँ यसमा के गर्छौँ भन्दा चाहिँ यो इरर कन्ट्रोल मेकानिजम। अब यो इरर कन्ट्रोल मेकानिजम भन्छ कि यसलाई हामीले इरर कन्ट्रोल र फ्लो कन्ट्रोल भनिन्छ। इरर कन्ट्रोल मेकानिजममा चाहिँ हामीले इररलाई चाहिँ दुईटा प्रोसेस चाहिँ हुन्छ। यसमा चाहिँ दुईटा प्रोसेस हुन्छ। यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा एउटा प्रोसेस हुन्छ यसमा इरर डिटेक्सन हुन्छ हैन, इरर डिटेक्सन हुन्छ। सेकेन्डमा हुनसक्छ इरर करेक्सन भनेर हुनसक्छ, इरर करेक्सन। सो पहिलो पोसिबिलिटी हामीले हेरिन्छ, पहिलो मेकानिजम हामीले हेर्छौँ error detection mechanism. So error detection mechanism भनेको के हो? इरर डिटेक्सन भनेको के हो? इरर डिटेक्सन भनेको चाहिँ के हो भन्दा चाहिँ यो एक किसिमको प्रोसेस हो जहाँ चाहिँ के हुन्छ, ट्रान्समिसन गर्दाखेरि सेन्डरदेखि रिसिभरसम्म चाहिँ के छ, इरर छ कि छैन भनेर चाहिँ यो पत्ता लगाउने एउटा चाहिँ प्रोसेस अथवा मेकानिजम हो। फ्रेम हामीले जुन फ्रेम पठाएको हुन्छ, अब डाटा लिङ्क लेयरमा त फ्रेम नै हुन्छ, फ्रेम हामीले जुन पठाएको हुन्छ त्यसमा इरर छ या छैन भनेर चाहिँ यो चेक गरिन्छ है। त्यसमा हामीले एक्स्ट्रा बिटहरू दिन सकिन्छ हैन, एक्स्ट्रा बिट दिन सकिन्छ अथवा अरू कुनै टेक्निक रिडन्डेन्सी हामीले लगाउन सकिन्छ अथवा चेकसम हामीले युज गर्न सकिन्छ। डिफ्रेन्ट टेक्निकहरू हुन्छन्। सो इरर डिटेक्सनको टेक्निकहरू हेरौँ है त। इरर पत्ता लगाउने टेक्निक हो। यसमा चाहिँ पहिलो टेक्निक हुन्छ हाम्रो प्यारिटी चेकिङ भन्ने हुन्छ, प्यारिटी चेकिङ भन्ने हुन्छ है, प्यारिटी चेकिङ भन्ने हुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ हाम्रो छ सिआरसी भन्छ, साइक्लिक रिडन्डेन्सी चेक भन्ने हुन्छ है। इम्पोर्टेन्ट छ यो cyclic redundancy check, cyclic redundancy check हुन्छ। थर्डमा चाहिँ हाम्रो हुन्छ चेकसम। चेकसममा चाहिँ हामीले एउटा वर्ड र सेन्डर र रिसिभमा त्यो कन्फर्म गर्न वर्ड हामीले लगेर एड गरिन्छ। सो प्यारिटीको कुरा गरौँ। पहिलो छ प्यारिटी चेकिङ। हामीले प्यारिटी पढ्यो किन डिजिटल लजिकमा? डिजिटल लजिकमा हामीले पढेको नि, पहिलो हाम्रो चाहिँ टेक्निक भनेको चाहिँ हाम्रो के भयो भन्दा चाहिँ प्यारिटी चेकिङ। केही याद छ? प्यारिटी बिट भनेर हामीले पढ्छौँ नि, प्यारिटी बिट भनेर। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा सिङ्गल बिट राखिन्छ जसलाई हामीले के भनिन्छ, प्यारिटी बिट भनिन्छ। प्यारिटी बिटमा चाहिँ हामीले चाहिँ even number of one count गरिन्छ, कतिवटा वान छ, इभन वान छ कि अड वान छ भनेर चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ प्यारिटी बिट हामीले फ्रेममा एउटा थपिन्छ। सो यो भनेको चाहिँ के हो भन्दा चाहिँ यसमा चाहिँ लेखौँ, यो सिम्पलेस्ट टेक्निक हो। यो simplest, this is the simplest technique for detecting error. जुन जति सिम्पल हुन्छ त्यति त्यसमा चाहिँ कम्प्लिकेसन्सहरू पनि हुन्छ, त्यसमा चाहिँ एकुरेट नहुन पनि सक्छ होइन। तर यो हामीले सुरुमा इनिसियल्ली हामीले चाहिँ यो हेर्न सकिन्छ for detecting errors, which is अब यसमा के गरिन्छ, to add extra bit, एउटा एक्स्ट्रा बिट हामीले एड गरिन्छ। एक्स्ट्रा बिट, यो बिटलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ नोन एज प्यारिटी बिट, जुन हामीले थपिन्छ नोन एज, त्यो बिटलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ प्यारिटी बिट भनिन्छ। एक्स्ट्रा बिटलाई हामीले के भन्छौँ, प्यारिटी बिट भन्छौँ। केमा एड गर्ने, टु इच वर्ड अथवा फ्रेम भनौँ, word being transmitted, जुन चाहिँ वर्ड ट्रान्समिट गरिएको हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ यो युज गर्न सकिन्छ।
जस्तै इक्जाम्पलको लागि मैले यहाँ इक्जाम्पलमा दिन सक्छु। प्यारिटी चेक, प्यारिटी बिटमा चाहिँ प्यारिटी बिट भनेको एक्स्ट्रा बिट एड गरिन्छ। जस्तै यहाँ छ, मानौँ यो हाम्रो चाहिँ एउटा चाहिँ डाटा भयो, छर्के भएछ एकैछिन। ल, यसमा हामीले के गरौँ भन्दा मानौँ यो, ल ठिक छ, मानौँ यहाँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ डाटा छ D0 D1 7 बिटको छ भने D2 8 bit भनौँ, D3 D4 D5 D6 सम्म छ, 7 बिटको डाटा छ मानौँ है त। सो यसमा हामीले यसरी यो डाटालाई चाहिँ यसरी राखेका छौँ भने यो डाटामा चाहिँ हामीले चाहिँ एउटा एक्स्ट्रा बिट थपिन्छ, यहाँ एक्स्ट्रा बिट थपिन्छ यो फ्रेममा। यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, प्यारिटी बिट भनिन्छ। यो जुन छ प्यारिटी बिट भयो, प्यारिटी बिट। यसको भ्यालु 1 पनि हुनसक्छ, 0 पनि हुनसक्छ, त्यो अहिले हेरौँला। यो एमएसबी भयो मोस्ट सिग्निफिकेन्ट बिट, यो चाहिँ एलएसबी भयो लिस्ट सिग्निफिकेन्ट बिट हैन। यो त थाहा छ। कति बिटको डाटा भयो, 7 बिटको डाटा भयो। D0 देखि D6 भनेको 7 बिटको डाटा छ यहाँ। प्यारिटी बिट हामीले दुई किसिमले थप्न मिल्छ है। एउटा हुन्छ two ways to implement, two ways to implement, two ways to implement हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा तरिका चाहिँ के हुन्छ भन्दा इभन प्यारिटी, हामीले इभन प्यारिटी टेक्निक लगाइन्छ। सेकेन्ड भनेको चाहिँ के भन्दा चाहिँ अड प्यारिटी, इभन प्यारिटी अथवा अड प्यारिटी भन्ने हुन्छ। इभन प्यारिटीमा चाहिँ के हुन्छ भन्दा के गराउनु पर्छ भन्दा नम्बर अफ वान्स चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ, इभन गराउनु पर्छ। त्यो हिसाबले यहाँ 0 राख्ने कि 1 राख्ने भनेर हुन्छ। अड प्यारिटीमा चाहिँ के हुन्छ भन्दा नम्बर अफ वान्स भनेर चाहिँ यहाँ अड नम्बर अफ वान चाहिँ के हुनुपर्छ, अड भनेर हामीले गराउनु पर्छ। सो 1 अथवा हाम्रो चाहिँ 0 चाहिँ हामीले राख्न मिल्छ depending upon the condition. For odd parity चाहिँ, अड प्यारिटीको लागि चाहिँ odd parity, for odd parity हामीले चाहिँ यो पी is equal हामीले चाहिँ 1 राख्न सकिन्छ, कन्डिसन हेरेर हुन्छ। त्यही पनि for even parity P is equal 0 राख्न पनि सकिन्छ, 1 0 पनि हुनसक्छ। अब त्यो एउटा क्वेसन इक्जाम्पलबाट हेरौँ है त। सो मैले यहाँ इक्जाम्पल गराइदिन्छु। जस्तै एउटा मसँग चाहिँ छ एड प्यारिटी, एड अथवा भनौँ न even parity, add use even parity भनौँ न, use even parity for data दियौँ हामीले 1 0 1 0 1 0 1 0 है त। हाम्रो चाहिँ यो चाहिँ एउटा डाटा छ, यसमा चाहिँ हामीले के गरौँ भन्दा प्यारिटी बिट एड गरौँ। हेरौँ 1 0 1 0 1 0 1 0 छ हैन। हाम्रो डाटा त यो भयो, यो छ, यो छ, इभन प्यारिटी भनेको छैन क्वेसनले, यो छ, यो छ, यो छ, यो छ। सो एक्स्ट्रा हामीले चाहिँ एउटा बिट अगाडि चाहिँ एड गर्नुपर्छ। यो चाहिँ प्यारिटी बिट भयो, प्यारिटी बिट एड गर्ने। अब इभन प्यारिटीको लागि के गर्ने, इभन प्यारिटीको लागि चाहिँ के गर्ने, पहिला नम्बर अफ वान गर्न, 1 2 3 4वटा छ नम्बर अफ वान हैन। नम्बर अफ वान कति छ त भन्दा चाहिँ हाम्रो चाहिँ के छ, 4वटा छ। यो भयो एउटा दुईटा तिनवटा चारवटा छ। चारवटा भने चार भनेको के हो, इभन हो कि अड हो? चार भनेको इभन हो कि अड हो? इभन भयो नि त।
इभन।
नम्बर अफ वान 4 छ, 4 भनेको इभन भयो भनेपछि यो त पहिले इभन छ नि त। इभन प्यारिटी गराउनु छ, नम्बर अफ वानलाई इभन गराउन छ। सो यहाँ के राख्ने कि 0 राख्ने कि इभन राख्ने यहाँ, सरी 0 राख्ने कि 1 राख्ने यहाँ? 1 राख्यो भने त नम्बर अफ वान त अड हुन्छ, 0 राख्ने हैन।
जिरो राख्ने।
सो यहाँ चाहिँ 0 राखिन्छ। यदि यसैमा अड प्यारिटी हामीले गर्न परेको भए के राखिन्थ्यो त, 1 0 1 0 1 0 1 0 राखिन्छ भने 1 2 3 4 4 छ, यसलाई अड गराउनुको लागि प्यारिटी बिट के राखिन्छ एक्स्ट्रा, यहाँ चाहिँ प्यारिटी बिट 1 राखिन्छ।
वान।
क्लियर भयो इभन प्यारिटी र अड प्यारिटी भनेको बुझ्यो कि नै?
भयो सर, अँ बुझेँ।
ओके, एउटा ट्राई गर नि त ल। यसमा चाहिँ के गर भन्दा चाहिँ ल 1 1 1 1 1 1 0 1 छ, ल यसलाई इभन प्यारिटी र अड प्यारिटी गराउ त। कपी कलम राखेको छ होला कि इभन पनि गराउ अड पनि गराउ त ल, इभन प्यारिटी र अड प्यारिटी गराउ त ल। त्यसपछि हामी डिस्कस गरौँ ल अगाडि। ल भएपछि भन है, कपीमा गर। सिम्पल छ एकदम, यही नै हो एक्सप्लेन गर्ने पनि यही हो, तरिका नै यही हो एक्सप्लेन गर्ने हामीले।
भयो सर।
अरूहरूको भयो? सागरको भयो? सागर?
हुँदैछ सर, हुँदैछ। भयो सर।
हजुर सर।
हजुर, भएको छैन।
सो यसमा इभन गराउनु चाहिँ नम्बर अफ वान काउन्ट गर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा छ, त्यही भएर एउटा जिरो राख्न मिल्यो होइन। 1 2 3 4 5 6 0 1 7 छ। अड प्यारिटी गराउनु छ भने 1 2 3 4 5 6 7 सातवटा वान छ, अड गराउनुको लागि जिरो गराउनु पऱ्यो। यो भयो। अब इरर कसरी डिटेक्ट गर्छ त, कुरा त त्यो हामीले गर्नुपर्ने होइन। इरर कसरी डिटेक्ट हुन्छ त? जस्तै मानौँ ट्रान्समिटेड चाहिँ के छ भन्दा चाहिँ यो ट्रान्समिटेड चाहिँ मसँग हामीले सेन्डरले चाहिँ गर्न छ इभन प्यारिटी गराएको छ, मानौँ 1 0 0 1 0 अनि 1 1 0 1 2 3 चारवटा इभन प्यारिटी छ। रिसिभर इन्डमा चाहिँ के गइदियो भन्दा चाहिँ 0 0 0 0 होइन 1 0 1 1 0। के छ त यहाँ हेर त, यो वानको ठाउँमा त 0 छ। अब तर त्यो हाम्रो त यहाँ 0 छ नि त, यो 0 भनेको त हाम्रो इभन प्यारिटी छ। अहिले चाहिँ 1 2 3 4 छ, इभन प्यारिटी हो। तर यहाँ के छ, नम्बर अफ वान चाहिँ के छ, एउटा दुईवटा तिनवटा, अड छ कि नै? अड छ। यहाँ त इभन प्यारिटीले रिप्रेजेन्ट गरेछौँ। यस्तो भयो भने चाहिँ के छ भन्दा चाहिँ यहाँ रिसिभरमा चाहिँ के हुन्छ भन्दा चाहिँ इरर छ भनेर चाहिँ, इरर भनेर चाहिँ उसले चाहिँ बुझ्छ, जुन हुनपर्ने हो त्यो त छैन होइन। सो यसरी चाहिँ के हुन्छ भन्दा चाहिँ इरर चाहिँ यसमा चाहिँ डिटेक्ट गर्न मिल्छ। ठिक छ, क्लियर भयो? सिम्पल कुरा छ भयो। यसमा इरर कसरी पत्ता लाग्छ भन्दा मिसिङ भयो भने चाहिँ प्यारिटी बिट हेर्छ अनि त्यो अनुसारले काउन्ट गर्दाखेरि छैन, इभन छ कि अड छ भनेर चाहिँ त्यहाँ देखिन्न। सरी, इभन छ कि अड छ भने त्यहाँ त्यसमा चाहिँ हामीले रिसिभरमा चाहिँ के हुन्छ भन्दा चाहिँ त्यहाँ मिस्टेक भेटाउँछ होइन, किनभने हामीले चाहिँ प्यारिटी थपे अनुसार त छैन होइन। सो त्यो कुरा चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ इरर डिटेक्सन हुन्छ। भयो, क्लियर भयो? बुझ्यो कि नै यो इभन प्यारिटी र अड प्यारिटी?
बुझियो सर।
ओके, त्यसो भए यसको हल्का मोडिफाइड फर्म हेरौँ है। हल्का अझै राम्रो फर्म चाहिँ ह्यामिङ कोड भन्ने छ। ह्यामिङ कोड भन्ने छ यसमै, यसैमै ह्यामिङ कोड भन्ने छ। ह्यामिङ कोड भनेको के हो? सो ह्यामिङ कोड भनेको चाहिँ के हो भन्दा चाहिँ यो ह्यामिङ कोडमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा पनि यो इरर डिटेक्सन हो होइन, इरर डिटेक्सन नै युज हुन्छ यसमा। सो पहिला यसको बारेमा थोरै जानौँ। सो ह्यामिङ कोड चाहिँ यिनीहरू चाहिँ लिनियर ब्लक अफ कोड है, लिनियर ब्लक अफ कोड हो, ब्लक अफ कोड हो, सिधा हुन्छ भन्नाले चाहिँ लिनियरली डाटा आएको हुन्छ। यसमा चाहिँ यो चाहिँ अहिले चाहिँ यसलाई नगरौँ भयो, यो इरर चाहिँ डिटेक्सन भन्दा पनि करेक्सन कोडतिर पनि आउँछ, इरर चाहिँ हामीले गराउनु मिल्छ। सो नेक्स्टमा हेरौँ है त, यो ह्यामिङ कोड चाहिँ नगरौँ अहिलेलाई। अहिले चाहिँ हामीले चाहिँ के गरौँ भन्दा चाहिँ अब नेक्स्टमा चाहिँ छ सिआरसी। नेक्स्ट छ हाम्रो चाहिँ मेकानिजम सिआरसी। ह्यामिङ नहेरौँ अहिले, सिआरसी यो भनेको के हो भन्दा साइक्लिक रिडन्डेन्सी चेक। यो फरक एप्रोच छ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ नर्मली बाइनेरी डिभिजन हामीले चाहिँ युज गरिन्छ, नर्मली बाइनेरी डिभिजन युज गरिन्छ। डाटा गछ कि गछैन भनेर अथवा पठाउँदाखेरि हामीले चाहिँ डाटा कसरी उ गर्ने भनेर चाहिँ हामीले रिमाइन्डर थपेर हामीले चाहिँ पठाइन्छ, डिभाइड गरिन्छ, हेरिन्छ। अब डिभिजर हुन्छ होइन, डिभाइडेन्ड हुन्छ होइन, रिमाइन्डर हुन्छ, कोसन्ट हुन्छ, त्यो त थाहा छ होइन हामीलाई।
डिभाइड गर्दाखेरि चाहिँ के हुन्छ? यो चाहिँ के हुन्छ? डिभाइजर भयो हैन, डिभिजर भनिन्छ। यहाँ चाहिँ के हुन्छ? डिभिडेन्ट, अनि यहाँ चाहिँ के हुन्छ? कोसन्ट हैन, अनि यहाँ चाहिँ के हुन्छ? रिमाइन्डर हैन। यसमा चाहिँ के गरिन्छ भन्दा चाहिँ हामीले डाटासँग चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ एउटा चाहिँ हामीले चाहिँ रिमाइन्डर बिट्स चाहिँ हामीले चाहिँ एड गरिन्छ। यो जुन आएको हुन्छ सिआरसी भनिन्छ, साइक्लिक रिडन्डेन्सी चेक भनिन्छ। यहाँ जे आएको हुन्छ डाटासँग एड गरेर हामीले ट्रान्समिट गरिन्छ, अथवा अर्को तरिका पनि हुन्छ, अर्को तरिकाबाट पनि हामीले हेर्छौँ यसलाई। सो नर्मली पहिला सुरु यसमा के बुझ्न पर्यो भन्दा डिभिजन बुझ्न पर्यो हैन। डाटा चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ यो साइक्लिक रिडन्डेन्सी चेकमा चाहिँ हामीले यसरी गरिन्छ। सो एक्चुअल डाटा बिटमा चाहिँ हामीले चाहिँ सर्टेन हामीले यहाँ प्रोसेस चाहिँ के गरिन्छ भन्दा चाहिँ डिभिजन प्रोसेस लगाइएको हुन्छ। अब त्यो कसरी गरिन्छ त हैन? अब यो सिआरसीमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब यसको चाहिँ नर्मली यसमा हामीले के गरिन्छ भन्दा ल डिभिजन त भइहाल्यो, यसमा हेरौँ है त। सो यसमा चाहिँ हामीले normally uses modular to division अथवा यसलाई चाहिँ मोडुलो टु डिभिजन पनि भनिन्छ। मोडुलो टु बाइनेरी भनेको यो टु डिभिजन युज गरिन्छ। यो भनेको हाम्रो चाहिँ के हुन्छ भन्दा यक्सर लगाउनु पर्छ है। यक्सर सब्ट्र्याक्सनको सट्टा चाहिँ हामीले सब्ट्र्याक्सन भन्दा पनि यक्सरको गेट चाहिँ हामीले लगाइन्छ कि। एक्सर भनेको थाहा छ, exclusive or gate. Simple A र बी छ भने हामीले ए यसरी दिन्छ नि, यो फर्मुला डिजिटल लजिकमा हामीले के पढेको A bar B plus AB bar हो हैन। एक्सक्लुजिभ अर भनेको जस्तै ए र बी छ भने हाम्रो आउटपुट चाहिँ के हुन्छ, आउटपुट चाहिँ ए बार बी, यो आउटपुट चाहिँ एफ is equal output यस्तो हुन्छ हैन। सो यसमा चाहिँ के हुन्छ, इनपुट 0 0 0 1 1 0 1 1 दियो भने चाहिँ अब यहाँ के हुन्छ, जस्तै यसको चाहिँ के हुन्छ भन्दा चाहिँ 0 कम्प्लिमेन्ट इन्टु बी भनेको 0 छ, यो फर्मुला लगाएर प्लस 0 इन्टु 0 कम्प्लिमेन्ट कति हुन्छ त, यो 0 कम्प्लिमेन्टको 1 इन्टु 0 प्लस 0 इन्टु 1 भयो, यो 0 भयो। त्यस्तै अरू तरिकाले चाहिँ यो फर्मुला लगाएर गर्न सकिन्छ, मैले यहाँ गरिदिन्छु है सिम्पल तरिकाले। यसको आउँछ, यदि सिमिलर छ भने 0 हुन्छ, डिफ्रेन्ट छ भने 1 हुन्छ है। ठिक छ, यो भ्यालु थाहा हुनुपर्छ। 0 0 भयो भने 0 हुन्छ, 1 1 भयो भने 0 हुन्छ, 0 1 यदि फरक आएको छ भने 0 र 1, 1 र 0 आएको छ भने सधैँ के हुन्छ, 1 हुन्छ भनेर जान्नै पर्यो। यो त बुझेछ होला, किनभने डिजिटलमा पनि हामीले पढेको एक्सर गेट भनेर होइन, एक्सक्लुजिभ अर गेट होइन। यो चाहिँ अब
सर फेरि भन्नु त।
यसमा के हुन्न कि एक्सर लगाइन्छ भने हाम्रो चाहिँ 0 0 छ भने हाम्रो चाहिँ यसको एन्सर चाहिँ के कति हुन्छ, 0 हुन्छ। 1 1 छ भने 1 आउँछ भ्यालु होइन, सब्ट्र्याक्सन सरी 1 0 आउँछ। डिफ्रेन्ट बिट्सहरू छ 0 1 1 0 छ भने यहाँ चाहिँ के हुन्छ, 1 हुन्छ एक्सक्लुजिभ अरमा। अथवा XNOR AND gate OR gate पढ्यो नि, त्यही त हो नि, हामीले फर्मुला लगाउनु त एक्सर गेट। एक्सर गेट भनेको त यस्तो हुन्छ, हामीले पढेको होइन, एक्सर गेट भनेको यस्तो हुन्छ, यसरी जान्छ, यहाँ हामीले दिएको हुन्छ, यसरी हामीले लगाएको हुन्छ, एक्सर हुन्छ, एबी छ भने ए यस्तो बी दिन्छ, अनि यो फर्मुला चाहिँ A bar B A bar B plus AB bar हुन्छ। अनि यसरी लेख्ने तरिका थियो होइन। सो यो युज गरिन्छ। सिम्पली के बुझ भन्दा चाहिँ हामीले चाहिँ डिभाइड सब्ट्र्याक्सन भन्दा पनि यो एक्सर मोडुलो टु डिभिजन हुन्छ कि, जसमा चाहिँ एक्सर गेटको रिजल्टहरू हामीले इम्प्लिमेन्ट गरिन्छ। बुझ्यो यो एक्सर गेट भन्नाले?
यस सर, बुझियो।
0 1 आएको छ भने डिफ्रेन्ट आएको छ भने 1, सेम आएको छ भने 0 के। सो अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ नर्मली चाहिँ यसमा चाहिँ के हुन्छ, नर्मली एउटा क्वेसनै गरौँ न, त्यसपछि मलाई सहिलो हुन्छ होला। Let us consider a message. एउटा चाहिँ हाम्रो डाटा अथवा जुन पठाउनु पर्ने मेसेज होइन, यसलाई फङ्सन अफ यक्स गराइदिउँ, के गरौँ, मानौँ हामीले चाहिँ पठाउनु पर्ने डाटा चाहिँ 1 0 0 होइन 1 0 0 छ होइन, to is to be transmitted, is to be transmitted, यसलाई चाहिँ हामीले ट्रान्समिट गर्न छ। सो यसमा चाहिँ एउटा पोलिनोमियल दिएको हुन्छ, एउटा चाहिँ जेनेरेटर एउटा पोलिनोमियल दिएको हुन्छ। जेनेरेटर पोलिनोमियल जुन डिभाइजर हुन्छ त्यसलाई चाहिँ जेनेरेटर पोलिनोमियलको रूपमा दिएको हुन्छ। पोलिनोमियलमा पनि लेख्न मिल्छ कि, पोलिनोमियल हामीलाई चाहिँ डिभाइड केले गर्ने भन्दा चाहिँ एउटा पोलिनोमियल दिएको हुन्छ, यक्स क्युब मानौँ एक्स स्क्वायर प्लस 1 छ। यस्तो दियो भने के गर्ने है, पहिला सुरु त हामीले जेनेरेटर पोलिनोमियललाई हामीले चाहिँ के गराउनुपर्छ, 1 र 0 हामीले चाहिँ यो युज गर्नुपर्छ। यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ यस्तो लेख्न मिल्छ यसलाई, x cube plus x square plus 0 into x plus 1 यस्तो लेख्न मिल्छ हैन।
जहाँ जहाँ हाम्रो चाहिँ यो छैन, नभएको ठाउँमा 0 इन्टु एक्स भनेको त नभएको ठाउँ हो नि त, 2 पछि त एक्सको पावर 1 छैन नि त, त्यो ठाउँमा हामीले 0 लेख्ने है। जहाँ छ यो 1 छ 1 भयो। यहाँ पनि यो एक्सको यहाँ पनि यहाँ भ्यालु छ भनेपछि एक्स स्क्वायर छ, यहाँ पनि 1 लेख्ने, यो पनि 2 पछि के छ 3 छ, भ्यालु राख्ने। यसरी चाहिँ हामीले चाहिँ निकाल्न मिल्छ है। यसरी चाहिँ हामीले चाहिँ यसलाई डिभाइजर यसरी गराउन मिल्छ। बुझ्यो यो कसरी गराएको भनेर? जुन छैन त्यसमा 0 लेख्ने, छ भने त्यहाँ ल मानौ यहाँ छ x power 4 plus x square plus x plus 1 छ मानौ है।
सर फेरि एकचोटि भन्नु त, एकचोटि भन्नु।
यहाँ के के मिसिङ छ, जुन जुन छ त्यसमा 1 लेख। यसमा एक्सको पावर 0 0 हो नि त 1 भनेको, यो एक्सको पावर 1 छ, यहाँ पनि 1 छ, एक्सको पावर 2 छ, यहाँ पनि 1 छ, एक्सको पावर 3 छ र यहाँ एक्सको पावर 3 छैन नि, छैन भने 0, त्यसपछि एक्सको पावर 4 छ 1, यसरी लेखेको। बुझ्यो कि नै यो? त्यस्तै यहाँ पनि 1 छ भने 1 लेख्दै, यहाँ एक्स छैन, एक्सको पावर 0मा यहाँ 1 आइसकेर 1 लेख्यौ, एक्सको पावर 1 छैन 0 लेख्यौ, एक्सको पावर 2 छ 1 लेख्ने, एक्सको पावर 3 छ 1 लेखिदिने, यसरी गराउने। क्लियर भयो? अझै एउटा तरिकाबाट गर ल, हेर, एक्सको पावर 5 प्लस एक्सको पावर 4 प्लस एक्सको पावर 3 प्लस एक्सको पावर 2 प्लस 1, यो छ 1, 5 पछि 4 छ ठिकै छ, 4 पछि 3 छ 1, 3 पछि 2 छ 1, 2 पछि यहाँ 1 छ र एक्सको पावर 1 छैन 0, त्यसपछि एक्सको पावर 0मा के छ 1 छ, यो भयो। बुझ्यो यो गराउने तरिका, पोलिनोमियल हामीले जेनेरेट गर्ने तरिका बुझ्यो? यो गराउने तरिका बुझ्यो कि नै?
अँ त्यो बुझेँ, तर यहाँ चाहिँ x cube plus x square कसरी भएर?
हैन, सिम्पल छ। त्यो क्वेसन दिएको हो,
ए दिएको क्वेसन हो, हामीले यसबाट गराएको होइन।
पोलिनोमियल दिएको हुन्छ, केले दिने हो भनेर चाहिँ, केले डिभाइड गर्ने हो भन्दा चाहिँ यो दिएको हुन्छ, कि त यो कि त यसरी दिएको हुनसक्छ, कि त सिधै यो दिएको हुनसक्छ कि।
हामीलाई त माथि देखायो क्वेसन 1 0 0 1 0 0 भनेर होइन र?
त्यो त दिएछ, हामीलाई केले डिभाइड गर्ने भन्ने कुरा चाहिँ त्यो देखेन नि त, पोलिनोमियल पनि दिनपर्छ कि। यो जेनेरेटर पोलिनोमियल दुईवटा दिएको हुन्छ, एउटा पोलिनोमियल दिएको हुन्छ, एउटा चाहिँ के हुन्छ डाटा दिएको हुन्छ। यसलाई पनि यसरी लेख्न मिल्छ, यसलाई पनि यसरी लेख्न मिल्छ है। फेरि यो 0 0 0 छ, अब भनेपछि यो चाहिँ के भयो भन्दा यो 0 1 2 3 4 5 एक्सको पावर 5 प्लस एक्स स्क्वायर भनेर पनि दिन सक्छ। यसलाई पनि यसरी चाहिँ लान हामीले चाहिँ सक्नुपर्छ। सो क्वेसनमा चाहिँ के दिएको हुन्छ भन्दा एउटा चाहिँ हाम्रो चाहिँ मेसेज दिएको हुन्छ हैन, एउटा यो मेसेज दिएको हुन्छ, एउटा चाहिँ हाम्रो चाहिँ यो पोलिनोमियल दिएको हुन्छ, अथवा यो डाइरेक्टली यो पनि दिएको हुनसक्छ। अब यसपछि हामीले के गर्नुपर्छ भन्दा सधैँ के गर्ने भन्दा यो मेसेजमा चाहिँ हेरौँ है त, यो टेक्निकबाट हुन्छ कि हुँदैन। यो जुन मेसेज सिग्नल छ, हामीले यो मेसेज सिग्नलमा चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ यहाँ जुन हाम्रो सिग्नल छ यो सिग्नललाई चाहिँ हामीले चाहिँ डिभाइडेन्ड गराउनुपर्छ। यो डिभाइडेन्ड गराउँदाखेरि चाहिँ हामीले चाहिँ के गरिन्छ त मेसेज सिग्नल जे हो त्यही लेख्ने, 1 0 0 1 0 0 छ। त्यसपछि हाम्रो जेनेरेटर पोलिनोमियलबाट जति बिट छ, कति बिट छ त, चारवटा छ नि यो होइन, चारवटा छ भने यसमा चाहिँ एक कम कति हुन्छ, चारवटामा कम एक कम भनेको कति हो, 3 हो। यो जुन चारवटा छ यसमा एउटा कम भयो भने के हुन्छ त, तिनवटा हुन्छ कि नै?
तिनवटा हुन्छ।
3 bits.
So तिनवटा बिटको जिरो चाहिँ हामीले थप्ने, एउटा जिरो, दुईवटा जिरो, तिनवटा जिरो हामीले चाहिँ यसरी हामीले थप्न मिल्यो। अब हाम्रो चाहिँ के भयो भन्दा डिभाइजर पनि भयो, यो डिभाइजर भयो, डिभाइडेन्ड पनि भयो। अब हामीले चाहिँ के गर्छौँ भन्दा डिभिजन गर्छौँ, ठिक छ। यो बुझ्यो कि नै, यो तिनवटा थप्ने भनेर चाहिँ यो जति छ त्यसमा यो हाम्रो जुन मेसेज सिग्नल छ त्यसमा चाहिँ तिनवटा जिरो थप्ने। यहाँ चारवटा भएको भए, यहाँ सरी पाँचवटा भएको भए चारवटा जिरो, छवटा भएको भए यहाँ चाहिँ कतिवटा जोडिन्थ्यो, पाँचवटा जिरो चाहिँ जोडिन्थ्यो। एक स्टेप कम नम्बर अफ जिरो चाहिँ हामीले चाहिँ एड गरिन्छ। सो डिभाइड गरौँ। अब डिभिजनमा चाहिँ के गरौँ भन्दा डिभिजन गरौँ, हामीले मोडुलो 2 डिभिजन गरौँ। हाम्रो सिग्नल कति भयो, 1 0 0 1। यो सेन्डरमा हुन्छ, यो सेन्डरले चाहिँ यसरी गराउँछ, सेन्डरमा हुन्छ यो 1 0 0 1 0 0 0 0 0 तिनवटा जिरो। कतिले डिभाइड गर्ने हो त, यहाँ छ 1 1 0 1। ओके, अब डिभाइड हामीले चाहिँ सुरु गरौँ है त। सो यसमा चाहिँ 1 1 0 1 1 जा गरौँ, यो चारवटा बिट हामीले लिनपर्छ। कति हुन्छ, 1 1 0 1 हुन्छ हैन, डिभाइड गर्दा त यही हुन्छ। कति हुन्छ त अब यो 1 1 हुँदाखेरि कति हो त, 1 1 हुँदाखेरि कति हो त हाम्रो सब्ट्र्याक्सन त सब्ट्र्याक्सन यक्सरवाला सेम आयो भने के हुन्छ, माथि हामीले हेर्थ्यौँ सेम आयो भने के हुन्छ एक्सरमा, डिफ्रेन्ट आयो भने 1 हुन्छ।
सेम आयो भने जिरो हुन्छ। जिरो।
अब त्यो जान्नु पऱ्यो कि, भनेपछि यहाँ त सहिलो भयो नि त, सेम आयो भने 0, सेम आयो भने 0, डिफ्रेन्ट आयो भने 1, सेम आयो भने 0, यही हो हैन।
अब त्यसपछि के हुन्छ भन्दा यो त यति भयो, यो अगाडिको चाहिँ मतलब नहरे, अगाडिको चाहिँ हामीले अब हेर्न परेन। यो जिरो चाहिँ एउटा चाहिँ यहाँ चाहिँ के भयो, जिरो एउटा एक्स्ट्रा जिरो आयो। यसलाई चाहिँ मैले यसरी यसलाई हटाइदिएँ अगाडिको जिरोलाई। सो फेरि के गर्ने, फेरि वान जजो गर्नु पऱ्यो होइन, फेरि वान जजो गर्नु पऱ्यो। कति हुन्छ त, यहाँ गल्ती छ क्या, 1 0 0 1 छ, 1 1 0 1 1 0 1 होइन, 1 1 0 1 मा कति भयो त, 1 0, ठिक छ ठिक छ ठिकै छ, 1 0 0 0 भयो। अनि 1 ज गर्नु पऱ्यो, कति हुन्छ त फेरि 1 1 0 1 हो होइन, कति हुन्छ त अब यो कति आउँछ भन त ल।
1010 आउँछ।
ओके,
भन्नाले माथि ऊ हुन्छ कि त्यहाँ वान भयो क्या अरे, वान जिरो भयो, वान जिरो भयो, माथिको जिरो ल्याउनु पर्यो अब।
यहाँ कति भयो, 1 भयो, यहाँ 0 भयो, यहाँ 1 भयो, यो अगाडिको 0 लेखेको के र, अनि यो 0 चाहिँ ल्याउनु पऱ्यो होइन, यो 0 चाहिँ हामीले यसरी ल्याउँ, कति हुन्छ त यहाँ 0 हुने भयो। सो 0 भयो। फेरि अब 1 0 1 0 छ कि होइन, 1 0 1 0, फेरि 1 ज गर्नु पऱ्यो होइन, 1 ज गर्नु पऱ्यो। 1 गऱ्यो भने कति हुन्छ फेरि 1 1 0 1 हुन्छ। फेरि सब्ट्र्याक्सन गरौँ, 1 कति हुन्छ, यहाँ 1 हुन्छ होला, यहाँ पनि कति हुन्छ 1 हुन्छ, 1 भयो, यो 0 भयो होइन। म्युटमा राख है, साउन्ड नोइज आउँछ। अब फेरि के भने 1 1 1 आयो होइन, 1 1 1 1 1 हो कि 1 1 हो, डिफ्रेन्ट 0 0 1 0 1 0 छ होइन, ठिकै छ। 1 0 1 0 1 ज गर्दाखेरि फेरि कति, यो 0 पनि आउँछ होइन। अब यो 0 चाहिँ के हुन्छ, यसमा चाहिँ आयो 1 1 1 0 छ, फेरि 1 ज गर्नु पऱ्यो होइन, फेरि 1 ज गर्दाखेरि कति हुन्छ त 1 1 0 1 भयो। फेरि अब गर 0 1 भनेको 1 भयो, 1 0 भनेको 1 भयो, यहाँ 0 0 भयो होइन। अब के हुन्छ त यसमा, अब चाहिँ दुईवटा मात्र भयो, दुईवटा मात्र अगाडिको नहेर अब चाहिँ यति मात्र भयो। सो हामीले चाहिँ के गरिन्छ, अभियसली माथिको चाहिँ एउटा 0 चाहिँ हामीले यहाँ यसमा युज गरिन्छ। यसमा चाहिँ के भयो भन्दा चाहिँ यो यताको 0 आएको थियो, अब यो 0 चाहिँ के गरिन्छ हामीले चाहिँ यहाँ चाहिँ आयो, अभियसली 0 आयो, त्यही पनि पुगेन होइन, बिट त सेम भएन नि, यो त 3 बिटको भयो, अगाडिको 0लाई नहेर यो 3 बिट भयो, यता चाहिँ के छ 4 बिट छ। अब के गर्न सकिन्छ भन्दा चाहिँ यो अर्को 0लाई हामीले चाहिँ निकाल्नको लागि एउटा अझै एउटा 0लाई निकाल्नको लागि हामीले चाहिँ यो थाहा छ होला, 0 हामीले चाहिँ राखिन्छ, अनि त्यसपछि के आउँछ यो 0 यसमा चाहिँ, सरी यो 0 चाहिँ यसमा चाहिँ हामीले ल्याउन सकिन्छ। 1 1 0 0 भयो। फेरि के गर्ने, 4 बिट भयो क्या, त्यही भएर सिमिलरली 1 जग्गा भने 1 र 0 बाहेक अरू केही पनि हुन्न यसमा होइन। 1 जग्गा के हुन्छ हाम्रो 1 1 0 1, कति भयो त 1 भयो, 0 0 0 भयो। यो चाहिँ हाम्रो के भयो भन्दा अब त छैन नि, अब माथि केही बाँकी छ र यसमा केही तल ल्याउनु पर्ने छ र छैन नि, भनेपछि हामीले यसमा चाहिँ यो के हुने भयो, रिमाइन्डर हुन्छ होइन, रिमाइन्डर हुन्छ। अब यो चाहिँ के हुन्छ भन्दा यो रिमाइन्डर हुने भयो, ठिक छ। अब रिसिभरमा चाहिँ डाटा कसरी जान्छ त्यो हेरौँ है त। यो चाहिँ हाम्रो भयो, रिसिभरमा चाहिँ हाम्रो चाहिँ के गरिन्छ भन्दा चाहिँ रिसिभरमा हाम्रो डाटा कसरी, यो त सेन्डरमा यसरी हामीले गरियो, रिसिभरमा के हुन्छ नर्मली यो सिआरसी बिट भनिन्छ, यसलाई सिआरसी बिट भन्छ, पठाउँदाखेरि एड गरेर पठाइन्छ है, यो 3 बिटको हामीले त्यो जुन छ त्यो पठाउँदाखेरि पठाइन्छ, अहिले त्यसमा नजाउँ। अब चाहिँ यसमा चाहिँ के गरौँ भन्दा चाहिँ यसलाई सिङ्गल बिटको आएको छ, सिङ्गल बिट नै पठाउँदा पनि हुन्छ, सिआरसी हामीले त्यसमा राख्न सकिन्छ। अब रिसिभरमा के हुन्छ, रिसिभरमा जाँदाखेरि होइन रिसिभरले के गर्छ भन्दा रिसिभरमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो जुन डाटा थियो 1001 डिभिजर जुन थियो 0 0 3 0 होइन यो थियो, यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो एड के गर्छ भन्दा चाहिँ रिमाइन्डरको भ्यालु एड गर्छ। कति थियो त हाम्रो 0 0 1 थियो कि होइन, 0 0 अब जति छ 0 0 1 एड गऱ्यो भने कति हुन्छ त 1 हुन्छ, यहाँ 0 0 0 0 भयो, 1 छ, 0 0 1 भयो। सो यो यसमा चाहिँ जुन भ्यालु छ, यो जुन ओरिजिनल जुन छ हाम्रो जुन मेसेज छ 1001 दुईवटा 0 जुन छ, यो जुन छ हाम्रो डिभिडेन्ड भनौँ न 1001 0 0 डिभिजर भनौँ न, यो डिभाइडेन्ड भनौँ न, डिभाइडेन्डमा चाहिँ हामीले रिमाइन्डर एड गरेर यो ट्रान्समिट गरिन्छ, अहिलेलाई यो ट्रान्समिट एडिट गरिन्छ। अब यसमा चाहिँ यो पठाएपछि, अब यो पठाएपछि चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ चेक गर्नु पऱ्यो इरर छ कि छैन भनेर होइन, इरर छ कि छैन चेक गर्नु पऱ्यो। यो एड गरेकोलाई चाहिँ के गर्छ भन्दा अब रिमाइन्डरमा चाहिँ यो जुन छ आ छ, यसलाई चाहिँ के गर्छ भन्दा अब के गर्छ भन्दा चाहिँ यो यसलाई चाहिँ अब फेरि हामीले चाहिँ डिभाइड गर्नुपर्छ, इरर छ कि छैन भनेर चाहिँ एड गरेर चाहिँ हामीले रिमाइन्डर 0 आयो भने हाम्रो इरर हुँदैन, नत्र भने चाहिँ त्यसमा इरर हुन्छ है। सो यसमा चाहिँ फेरि के गर्नुपर्छ भन्दा डिभाइड गर्नुपर्छ। सो 1101 ले हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ यो जुन एड गरेर हामीले यो जुन गरिएको छ डिभाइडेन्डमा हामीले रिमाइन्डर एड गरिएको छ त्यसलाई चाहिँ लेखौँ 1 0 0 1 0 0 0 0 0। फेरि त्यही तरिका लगाउनु पऱ्यो होइन, फेरि त्यही तरिका लगाउनु पऱ्यो। 1 गरौँ होइन, 1 गरौँ कति हुन्छ 1 1 0 1, यो त लास्टमा 1 छ कि होइन हाम्रो, 1 2 3 4 5 1 2 3 4 एउटा 1 हो, 1 2 3 4 यो एउटा 1 रहेछ है, यो चाहिँ 1 छ होइन। अब गरौँ कति हुन्छ त्यो 0 होइन, 0 1 छ 0 भयो। अब त्यसपछि फेरि के हुन्छ यो 0 अभियसली यहाँ आयो, 1 गरौँ कति हुन्छ 1 1 0 1 हुन्छ। फेरि गरौँ यो 1 भयो, यो 0 भयो, यो 1 भयो, यो 0 भयो, फेरि के हुन्छ यो यता आयो यो 0 भयो होइन। फेरि के हुन्छ त अब 1 चाहिँ गर्नु पर्यो होइन, 4 बिट छ 1 छ, 1 1 0 1 गर्नु पर्यो। फेरि कति हुन्छ 1 1 1 अनि कति हुन्छ 1 1 0 भयो होइन, यो भयो। फेरि यो 0 यसमा आयो 0 भयो। फेरि कति गरिन्छ 1 गरिन्छ, फेरि कति भयो त 1 1 0 1 भयो होइन। यो चाहिँ कति 1 भयो, यो चाहिँ कति भयो 1 भयो, यो 0 0 भयो। फेरि यो 0 आयो 0 0 1 1 भयो होइन। फेरि यो चाहिँ के आयो 0 आयो। अब फेरि के हुन्छ भन्दा त्यो 0 आयो तर चाहिँ के भयो एउटा कम भयो, 3 बिटको मात्र भयो, अगाडिको 0 लाई 3 बिट भयो, त्यही भएर यो 1लाई पनि हामीले तल ल्याउनको लागि यहाँ एउटा 0 थपौँ होइन। त्यसपछि यहाँ के हुन्छ कति आयो त यो 1 पनि अभियसली यसमा चाहिँ आउँछ हाम्रो डिभिजनको नियमअनुसार। अब कति हुन्छ 1 जा गर्नु पर्यो होइन, 1 जा गर्दाखेरि चाहिँ के छ कति आउँछ 1 1 0 1 छ 0 0 0 0 भयो होइन। नो रिमाइन्डर, नो रिमाइन्डर जुन आएको डाटा थियो हाम्रो त्यसमा रिमाइन्डर छँदै छैन, सो इरर फ्री छ। यो मेसेज चाहिँ हामीले जुन हामीले पठाएको छौँ ट्रान्समिट गरेर जुन पठाएको हुन्छौँ त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ इरर फ्री चाहिँ हुन्छ। क्लियर भयो? इरर फ्री चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ मेसेज चाहिँ हाम्रो हुन्छ। क्लियर छ यो? सिम्पल छ यसमा।
सर यो रिसिभरमा जाने भनेको हाम्रो यहीँ लास्टको 100100001 हो।
रिमाइन्डर रिसिभरमा के जान्छ भन्दा चाहिँ यो जान्छ होइन। रिसिभरमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ डाटा चाहिँ के जान्छ यो प्लस यो 3 बिटको रिमाइन्डर जति आएको छ नि
हजुर,
यो रिमाइन्डर जुन छ त्यो हामीले चाहिँ राखेको हुन्छ। 3 बिटको कसरी हुन्छ भन्दा चाहिँ यहाँ फेरि यसरी हेर है, हामीले कतिवटा जिरो थपेको थियौँ
तिनवटा जिरो थपेको थियौँ।
यहाँ 1 मात्र छ नि रिमाइन्डर होइन, 1 छ नि होइन, अगाडि 0 0 गरेर 3 बिटको गराउनु पर्छ। यहाँ 4वटा भएको यहाँ 0 0 0 1 भने 4 बिटको गर्नुपर्छ कि। रिसिभरमा चाहिँ यो जाने हो, यसमा चाहिँ एउटा 3 बिटको चाहिँ यहाँ 3 बिट चाहिँ एड छ, 3 बिट चाहिँ हाम्रो रिमाइन्डर एड छ, त्यसपछि त्यो 0 चाहिँ त्यसले चाहिँ के रिसिभरमा चाहिँ त्यसरी हार्डवेयरमा गराइएको हुन्छ, यो चाहिँ रिमाइन्डर हो भनेर चाहिँ हाम्रो चाहिँ थाहा पाउँछ कि। अनि यसलाई चाहिँ के गर्छ भन्दा चाहिँ अब इरर फ्री गराउनुको लागि हामीले यसरी चाहिँ गरिन्छ, सकिन्छ यो। यसलाई भनिन्छ हामीले
यदि हाम्रो डिभाइजर भनेको पाँचवटा बिटको हुन्थ्यो भने त्यहाँ रिमाइन्डर चारवटा बिटको लिनु पर्थ्यो। त्यहाँ जति।
कतिवटा नम्बर अफ जिरोज तिमीहरूले चाहिँ त्यसमा चाहिँ यहाँ जुन गराएको छौ नि, एड गराएको छौ नि होइन, हो त्यही अनुसारको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ जुन पोलिनोमियल आएको छ डिभाइजर जुन छ त्यसको जतिवटा छ एक स्टेप कम हुन्छ कि रिमाइन्डरमा पनि।
हजुर,
नम्बर अफ जिरो जति एड गरेछौ रिमाइन्डर पनि त्यति बिटकै राखिदिनु, ठिक छ? क्लियर भयो यसमा? सिम्पल छ, डिभाइड गर्ने, सेन्डर र रिसिभरमा के हुन्छ भनेर चाहिँ हामीले हेर्ने, अनि रिमाइन्डर जिरो आयो भने त्यसमा चाहिँ इरर चाहिँ छैन भनेर चाहिँ हामीले चाहिँ त्यसलाई हेर्न सकिन्छ। क्लियर छ यसमा?
अँ भयो सर।
ओके, एउटा क्वेसन गर नि त होइन, एउटा क्वेसन चाहिँ यसमा गर ल। Check whether there is error or not होइन, check whether there is error or not, error free छ कि छैन हेरौँ न। एउटा मैले के दिन्छु भन्दा चाहिँ एउटा चाहिँ मेसेज दिन्छु होइन, मेसेज सिग्नल दिन्छु। मेसेज सिग्नल चाहिँ के दिन्छु भन्दा 1001 दिन्छु है, 1001 दिन्छु। अनि पोलिनोमियल चाहिँ के दिन्छु भन्दा अब डिभिजर अथवा अर्कै तरिकाले दिउँ न, पोलिनोमियल चाहिँ के दिन्छु भन्दा पोलिनोमियल मैले दिन्छु One plus x plus x cube। ल, यो ट्राई गर त।